तर मैले जे खाँदिनँ मलाई त्यही परेको छ नि, घाँटी पनि मलाई नै आएको छ
हो, मलाई पनि घाँटी मनपर्छ।
राखिदिन्छु नि सिस्टर, ल अलिअलि भात लाग्यो त छ नि।
हेलो एभ्रिवान, सबैजनालाई नमस्कार अनि स्वागत छ मेरो मुना थापा मगर युट्युब च्यानलमा।
हेलो एभ्रिवान, सबैजनालाई नमस्कार।
र आज चाहिँ हामी तपाईहरुको लागि सबै अर्गानिक खानेकुराहरू लिएर आएको छौँ भिडियोमा। यो भिडियोमा
हामी यो खानाहरूको बारेमा चाहिँ थोरै भन्छौँ है। सबै अर्गानिक छ हाम्रो यहाँ अछामको होइन, यहाँ वरिपरि पाइने खानेकुरा नै हो। त्यहाँ हाम्रो यहाँ भात छ होइन, यो पनि एकदम लोकल हो, भात पनि लोकल चामलको। अनि हाम्रो चिकन छ होइन, चिकनमा त्यही माथि पनि यो के भन्छ,
फ्राई पाङ्रा पनि छ।
फ्राई पाङ्रा छ।
अनि त्यस पछाडि विशेष गरेर अझ हाम्रो चाहिँ नेपालीहरू सबैजनालाई मनपर्ने खाना ढिडो छ है, कोदोको ढिडो। अब कोदोको चाहिँ अब स्वास्थ्यको लागि पनि फाइदा हुन्छ नि त कोदोबाट बनेको खानेकुराहरू, त्यो भएर अनि मलाई पनि एकदम मनपर्ने हो यो ढिडो चाहिँ। ढिडो अनि चिकन छ होइन ग्रेभीमा। अनि त्यस पछाडि चाहिँ फ्राई हाम्रो यो के भन्छ अरे यो फ्राई पाङ्रा पनि छ, हाम्रो यो टिमुरको छोप पनि छ है।
साथसाथै हामीसँग यहाँको लोकल गाभा पनि छ र त्योसँगै हामीसँग यहाँको के अरे लोकल काँक्रा छ अनि प्राउन अनि त्यसपछि आजको के अरे चिकन अनि हामीसँग प्राय सबै
अनि
ढिडो खाना।
जसो के अरे लोकलहरू नै छ। ढिँडोमा पनि हाम्रो कोदोको लोकल एकदम गाउँमा पाइने लोकल कोदोको ढिँडो अनि भात पनि लोकल चामलको नै रहेको छ।
अब चाहिँ खाना सुरु गरौँ,
खाना सुरु गर्छौँ र यस्तै यस्तै राम्रो भिडियोको लागि मुना थापा मगर युट्युब च्यानललाई हेर्दै गर्नुहोला।
स्टार्ट गरौँ। कस्तो छ आजको खाना चाहिँ, सबै अर्गानिक खानेकुराहरू छ, कस्तो छ हेरौँ है साथीहरू, खाएर है सुरु गरौँ।
सुरु गरेँ।
ढिडो पनि पुरा भिडियो स्टार्ट गर्दा गर्दै सेलाइसके जस्तो छ,
तपाईँहरू फेरि होइन एकजनालाई चाहिँ ढिलो छैन भन्नु होला, मलाई चाहिँ ढिलो अब मन पर्दैन भन्नाले पनि अलिक ठिक लाग्दैन खाँदाखेरि, त्यही भएर
मिठो छ तर है,
लास्टै मिठो।
उहाँहरूको चाहिँ फेभरेट हो दुईजनाको। गाभा लास्ट मिठो भएर
मस्तै मिठो भयो।
ढिँडो कसलाई मनपर्छ यसो कमेन्टमा लेखिदिनु होला र कहिले पनि नखानु भएको महानुभावहरूलाई चाहिँ एकचोटि बनाएर खानुहोला, कस्तो लाग्छ तपाईँहरूलाई?
हाम्रोतिर फेरि कस्तो के यो रेगुलर जस्तो हुन्छ ढिडो चाहिँ होइन, तर यो सुदूरपश्चिममा चाहिँ अछाममा चाहिँ यो ढिडो भन्ने थाहा नै रहेनछ कि कसैलाई पनि। यता चाहिँ त्यो कोदोबाट बनेको खानेकुराहरूको त्यो सबै रोटीहरू बनाएर खानुहुन्छ, ढिडो चाहिँ थाहा रहेनछ यताको मान्छेहरूलाई चाहिँ।
रोटी
हाम्रोतिर चाहिँ अब प्रत्येकको घरमा हुन्छ प्रायः जसो। मासु पनि मिठो है,
कागती पनि लोकल हो, खुर्सानी पनि छ यहाँनिर। मिठो
प्राण पनि खानु है।
हुन्छ।
अब चाहिँ हामीले दाल नबनाएको, दालको सट्टामा चाहिँ हामीसँग गाभा भएको भएर
यो गाभा भन्ने आइटम छ नि, मलाई लास्टै मन परेको साथीहरू। मैले एकपल्ट चाहिँ यहाँ यता अछाममा आएर पनि खाएको, यति मन परेको। फर्स्ट चाहिँ ठिक्क भएको थियो, सेकेन्ड अझ मिठो भएको थियो, अहिले झन् मिठो भयो हेर।
गाभा।
पिँडालुको के साग भन्थ्यो, यसले अनि गाभा नाम दिन्छ भनेर मलाई थाहा थिएन।
त्यो पात नभएर डाँठहरू अनि त्यही डाँठहरू त्यो केलाएर भित्रको होइन पाप्रो, पिँडालुको आइटम पाप्रो, गाभाको आइटम।
हो, त्यस्तो चाहिँ पकाएर ए पाप्रो भन्छ नि त्यसलाई।
ए त्यसलाई पाप्रो भन्छ हाम्रोतिर है।
साथीहरू कति मिठो छ नि,
लास्टै मिठो।
फेरि फेरि पनि सधैँ यस्तै दिन आइरहोस् होइन, खान पाइयोस्।
अब दसैँ पनि आउँदैछ अनि हामी सबैजना घर जाँदैछौँ नि त दसैँमा, अनि त्यही भएर अनि आज चाहिँ मौसम पनि एकदम चिसो चिसो भएको भएर चाहिँ सबैजनाले एकै ठाउँमा खाऊँ न त, रमाइलो गरौँ बसेर। एक्लै खाँदाभन्दा साथीहरूसँग खाँदा चाहिँ एकदम धेरै राम्रो लाग्छ।
चामल पनि दामी कुरुम कुरुम भइरहेछ। लोकल काँक्रो कति मिठो हुन्छ,
अनि कस्तो लागिरहेको छ सबैजना भेट भएर? अब
एकदम रमाइलो।
रमाइलो मिठो साथै होइन, एकदम खुसी लागिरहेछ।
हामी चाहिँ अब दसैँमा घर जाँदा चाहिँ यो सँगै बसेको होइन, खानेकुराहरू खाएको चाहिँ धेरै मिस हुन्छ होला सायद।
तर हामी होइन अरू टाइम पनि योभन्दा अझ रमाइलो गरेर कति खाइरहेको हुन्छौँ है। आज मात्रै मौका पाएको हामीले भिडियोमा देखाउने त, बिदा हुनु हुँदैन, हामी सँगै खान्छौँ, यति रमाइलो हुन्छ है।
म चाहिँ पाङ्ग्रा टेस्ट गर्दैछु है, खानुभयो?
मैले खाइसक्यो यहाँ।
कति मिठो।
मिठो भएको।
पाङ्ग्रा चाहिँ हाम्रो तिनैजनाको फेभरेट, मैले बनाएको लास्ट।
पाङ्ग्रा।
तर यसरी बसेर खाएको त साह्रो मिस हुने हो नि घरमा है।
याद आउँछ,
अन्त कति याद आउँछ है।
घरमा जाने खुसी छुट्टै छ अनि साथीहरूसँग छुट्टिन पर्ने चाहिँ छुट्टै दुःख जस्तो छ।
तर मलाई नि यहाँको होइन खानेकुराहरूमा त लास्टै राम्रो लाग्छ मलाई, यस्तो अर्गानिक हुन्छ क्या।
एकदम मलाई नै एकदम के अरे गाउँको सम्झना आउँछ।
अब उता चाहिँ कस्तो हुन्छ भने हाम्रो बजारको तर सबै कुरा पाइन्छ, तर त्यो बजारको हुन्छ क्या।
खाना
अब यहीँ रोपेको होइन, त्यो देखेर आफूले टिपेर खाएको, अनि त्यसपछि यहीँ त्यस्तो अर्ग्यानिक होइन। यहाँ त त्यो औषधिहरू यताउता हुँदैन नि त, लास्टै राम्रो हुने कि।
खानेकुराको लागि चाहिँ यो ठाउँ एकदम राम्रो लाग्छ मलाई पनि।
यहाँ चाहिँ अब कसै कसैलाई अर्ग्यानिक कुराहरू यस्तो मन पर्दैन, तर हामी चाहिँ एकदम रुचाउने के है।
हामीलाई चाहिँ एकदम मनपर्छ है।
म पनि बिस्तारै बिस्तारै अब ढिँडो खान्छु। कति भइसक्यो खाना लाग्यो।
खानु थोरै थोरै गऱ्यो, खाँदै खाँदै गयो भने त मन पनि पर्छ क्या पछि पछि त। हल्का हल्का गर्दै पहिला यति खायो अनि बढाउँदै बढाउँदै गयो भने मन पर्छ।
मेरो लागि त यहाँ एक्स्ट्रा तरकारी नै छ नि, अन्डा करी।
दाल नभएको भएर।
होइन दालको त कुनै नै छैनन् क्या हामीलाई, चासै लास्टै मिठो भइरहेछ यो दाल।
अनि सबैजनाको फेरि खानेकुराहरू पनि मिलिराखेको हुन्छ कि अब सिस्टरहरूलाई पनि मन नपर्ने चिजहरू केही छैन, अनि खानेकुराहरूमा चाहिँ एकदम मिलेको हुन्छ नि त। अनि मिल्यो भने चाहिँ खाना बनाउन पनि समस्या हुन्न।
मासु पनि के कस्तो मिठो भएको छ नि है। दामी। तर यो चामल चाहिँ कस्तो बास्ना आउने क्या है, बास्ना। त्यो खाएपछि तर त कस्तो कस्तो लाग्यो।
त्यो यो भात बनाउँदा रुम नै बसाएको हुन्छ।
यो पोखरेली चामल हो नि अरे, पोखरादेखि आएको चामल, सिस्टरको लोकल चामल।
मलाई फेरि होइन त्यो लोकल चामल भनेपछि लास्टै राम्रो लाग्छ कि, अब कसै कसैले फेरि लोकल चामल मन नपर्ने रहेछ होइन। र साथीहरू अब मैले चाहिँ फाइनल्ली ढिँडो सकिसकेँ, अब म चाहिँ भाततिर लागेँ है साथीहरू।
पक्का रहेछ।
भात खानु पऱ्यो। कस्तो छ लोकल चामलको भात?
लास्टै मिठो भएर यहाँ नसके नै हुन्थ्यो ढिँडो त भन्ने लागिरहेछ।
अनि यो गाभो पनि हामी सबैको फेभरेट हो है, तिनजनाकै। भयो है गाभो।
लास्टै।
मिठो मिठो।
खाना नपाउने कुराहरू चाहिँ यहाँ एकदम कम मात्रामै हुन्छ कि, अनि सबै गाउँतिरदेखि आउँछ। निम्बुहरू पनि अब सिजनमा त लास्टै धेरै हुन्छ, मजा हुन्छ।
अनि सस्तो पनि पाउँछ कि हाम्रोतिर निम्बु कस्तो महँगो हुन्छ नि त, यतातिर त
लास्टै महँगो।
कति सस्तो लास्टै।
धेरै सस्तो हुन्छ निम्बु त।
खानु न हजुरहरूले खानै भएको छैन किन?
हामी चाहिँ अब भ्लग गराउन लागेको धेरै भएको छैन नि त, सुरु सुरुवात हो होइन। अब धेरै मिस्टेकहरू हुन्छ होला। अब तपाईँहरूको सामु चाहिँ एकदम राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछौँ। त्यसको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला र यदि भिडियोहरू मनपर्छ भने चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। केही भन्न चाहनुहुन्छ मेरो च्यानलको बारेमा?
हेर्दै गर्नुहोला। यस्ता यस्तै रमाइला नयाँ नयाँ भिडियोहरू ल्याएर तपाईँहरू सामु आउनेछौँ। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला र केही सुधार्नुपर्ने कुराहरू भन्न मन छ भने कमेन्टमा भनिदिनु होला, हामी सुधार्ने कोसिस गर्नेछौँ।
मिस खुट्टा खै तपाईँलाई खुट्टा भयो?
खुट्टा त मलाई परेको छ नि यो होइन,
खुट्टा कता गयो थाहा छैन।
मिसले खुट्टा मन पराउनु भएको थियो।
राखिदिनुहोस् ल,
हुन्छ,
मिसको चाहिँ खुट्टा पनि एकदम फेभरेट चाहिँ।
उहाँको फेभरेट हो। तर मैले जे खाँदिनँ मलाई त्यही परेको छ नि, घाँटी पनि मलाई नै आएको छ मलाई।
मलाई चाहिँ घाँटी मनपर्छ।
राखिदिन्छु नि सिस्टर ल, अलिअलि भात लागेको त छ नि। के
गाभा चाहिँ राम्रो लाग्यो मलाई।
थपाइराख्नु भयो नि, क्या बनाइरहेको छ मैले।
केही छैन।
यहाँनिर त अझ ठुलो खालको निम्बु हुँदो रहेछ नि है, यत्रो यत्रो।
त्यसलाई निम्बु भन्छ कि के भन्छ खै,
फेरि त निम्बु जस्तै नि खाना अलिअलि गुलियो गुलियो सानो
त्यसको नाम चाहिँ फरक हुन्छ होला।
अनि त्यो त कहाँ निम्बु नै भन्छ मान्छेले।
निम्बु होला, त्यो त होइन भाइ, निम्बु त कहाँ हुन्छ नि त्यस्तो।
मैले एकचोटि त्यहाँ के अरे कता हो तनहुँ बस्दा पनि किनेको थिएँ कि, अनि मैले त ल्याएर अनि थालिदिएको भने यो ल अमिलो पो देख्छ निम्बु भनेर झुक्क्याएर भने पसलवालाले। निम्बु नै रहेछ, यहाँ पनि निम्बु नै भन्छ त्यसलाई। अहिले मैले साइडबाट निम्बु लिएर राखेँ दुईवटा।
अब त खाने बेला भइसक्यो है। अनि यसभन्दा अगाडि बनाएको भ्लगहरू पनि हेरिदिनुहोस् होला सबै।
तर म चाहिँ होइन भर्खर आउँदा चाहिँ पातलो थिएँ, अहिले यस्तै खाना खाएको खाएकै गर्छु होइन, कहिले के बनाएर खान्छ कहिले के बनाएर खान्छ, त्यही भएर पुरै हाफ मोटाइसकेँ।
हाम्रो मिस यहाँको अर्गानिक खानाहरू खाएर मोटाइसक्नुभयो। तपाईँहरूलाई पनि कसै कसैलाई मोटाउने इच्छा छ भने आउनु होला त्यतिर, जति बेला आए पनि welcome छ।
खाएर धेरै त भएको छ नि, तर
अनि कतिजनाले चाहिँ यो खाना कन्ट्रोल गर्नुहुन्छ नि है, लिमिटली खानुहुन्छ। म पनि खाना चाहिँ कन्ट्रोल गर्नै सक्दिनँ कि, एकदम
खाना त नसक्नेवाला हो नि त।
खाँदै नखानु, खानु लाग्यो भने चाहिँ सबै पेट नै अगाउने गरेर खाने।
गर्ने इच्छा जग्गा जता गरिन्छ होइन, खायो भने त खाने नि त।
मैले चाहिँ धेरै छिटो खाइसकेँ।
खानु होला।
पेट फुट्दा जस्तो भइसक्यो, मुखमा अझ खान खाउँ लाग्छ।
मिस खाना थप्नु नि अझै।
म कहाँ छु।
अब हामी सबैको उमेर ढल्किँदै जाँदा होइन, अब धेरै कारणहरूले गर्दा जस्तै रोगहरू लागेर होइन, अब त्यति बेला नै हुन्छ नि त खान नमिल्ने अवस्थाहरू त, त्यो भएर त्यो अवस्था आउँदैछ। तर अहिले त हामीलाई केही भएको हुँदैन नि त। अनि यो बेलामा चाहिँ
अहिले चाहिँ ढुङ्गा नै चपाउन सक्ने उमेर हो कि गाइज।
मजाले मन लागेको कुराहरू चाहिँ खानुपर्छ। अनि हामी चाहिँ खानेकुराहरू खानामा केही कम्प्रोमाइज नै गर्दैनौँ, सबैजनाले मन लागेको कुरा ज्यापजुप बनाउने खाने।
मजाले खाने हो, मस्तले होइन, खाने हो, बस्ने हो।
ल साथीहरू, आजको लागि चाहिँ यति नै है। अब आज हामीले है सब अनि साथीहरू भेट भयो।
सबै कुरा खाएर सकाइसक्यौँ होइन। अहिले मिठो मिठो भलाकुसारी पनि गऱ्यौँ थोरै थोरै होइन। अहिले धेरै 2-4 दिनभन्दा पनि अलि धेरै दिनपछि यसरी सबैजना सँगै बसेर खाना खाएको होइन। दुःख सुख सबै कुरा साटासाट गरियो र अछाममा पाइने सबै अर्गानिक मिठो मिठो खानेकुरा पनि सबै तपाईँहरूलाई देखाएर खाइयो पनि। मन लागेको कुराहरू खानलाई नहिचकिचाउनु होला, ढुक्कले खानुहोला र मुना थापा मगर युट्युब च्यानल हेर्दै गर्नुहोला र तपाईँहरूलाई हामी यस्तै नयाँ नयाँ भिडियोहरूको साथ तपाईँहरूको अगाडि आउने नै छौँ। मुना थापा मगर युट्युब च्यानललाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला र भिडियो मन परे like, comment and share, subscribe पनि गरिदिनु होला। सबैजना राम्रोसँग बस्नुहोला। सबैलाई शुभरात्रि।
भन्दै
हामी सबैजना
भन्दै बिदा हुन
आजको यो
बिदा हुन्छौँ।
चाहन्छौँ।
धन्यवाद।
Thank you, bye bye.
Bye bye.